बर्खाको पानी जस्तै जिन्दगी है छ, बर्खाको पानी जस्तै जिन्दगी है छ, कहिले सुख कहिले दुःख जिन्दगी रहेछ, कहिले सुख कहिले दुःख जिन्दगी रहेछ। हे बर्खाको पानी जस्तै जिन्दगी है छ। आफ्नै मान्छे आफ्नै माया सकिएन बनाउन, आफ्नै मान्छे आफ्नै माया सकिएन बनाउन, सँगै बसी हाँसो खुसी सकिएन मनाउन, सँगै बसी हाँसो खुसी सकिएन मनाउन। हे बर्खाको पानी जस्तै जिन्दगी है छ। अब त्यो अवस्था हेर्दा त एकदम आफूलाई पीडा नै हुन्छ, जुन आफ्नो पारिवारिक स्थितिलाई अब अलिकति उकास्ने समय थियो, जुन मेरो पढाइ पनि सकेर मैले जागिर गर्दै थिएँ। सम्पूर्ण अब योजनाहरू, धेरै योजनाहरू थियो। अब त्यो योजनाहरू भत्ताभुङ्ग हुँदा त एकदम दुःख लाग्छ पछाडि फर्केर हेर्दाखेरि। सकेसम्म आफ्नो इच्छा भएसम्म कृपया सहयोग गरिदिनु होला। नमस्ते, मेरो नाम अमर नेपाली, घर सिद्धगङ्गा 4 अर्घाखाँची। अहिले चाहिँ म गङ्गबुमा बस्दै आएको छु। गङ्गबुमा उपचारको सिलसिलामा रहेको छु। मेरो बाबाको नाम वीरेन्द्र बहादुर नेपाली र मेरो मम्मीको नाम देवका नेपाली हो। हजुर, म पहिलेदेखि गीत गाउने बानी चाहिँ धेरै पहिलादेखि नै, स्कुल लेभलदेखि नै थियो र कलेजमा पनि गाउने गर्थेँ। गाउँदा गाउँदै यही समयमा सानातिना अब जिल्लामा हुने गरेका यो प्रतियोगिताहरूमा पनि भाग लिने र यो नेपाल आइडलको प्लेटफर्ममा आयो सिजन 1 र 2 मा पनि मैले भाग लिएको थिएँ, तर छनौट चाहिँ भएको थिएन। यो सिलसिलामा म उपचारको सिलसिलामा विगत 8 महिनादेखि काठमाडौँमा बस्दै आएको छु। यही सिलसिलामा रमेश खनाल दाजु हुनुहुन्छ हाम्रो। रमेश खनाल दाजुसँग भेट भइसकेपछि उहाँलाई मैले मेरो गीत सुनाएँ र गीत सुनाउँदा सुनाउँदै र मैले गीत लेख्ने पनि गर्थेँ। अनि यो गीत सँगसँगै साहित्यतिर पनि अलिकति रुचि भएको कारणले गर्दा रमेश खनाल दाईसँग पहिलेदेखि लगभग भेटघाट चिनजान थियो र त्यसै सिलसिलामा मैले लेकाली स्टुडियोको दाजु हाम्रो भरत गुरुङ दाजुसँग पनि मौकावश भेट भयो। उक्त कारणले गर्दा दाईलाई पनि मेरो आवाज मन पर्यो र दाईले मलाई एउटा गीत उहाँले फ्रीमै रेकर्ड गरिदिन्छु, ल भाइ लेकाली स्टुडियोमा आउनुहोस्, मैले तपाईँलाई एउटा गीत रेकर्ड गरेर सहयोग गर्छु भनेर यहाँ लेकाली स्टुडियोमा बोलाउनु भयो र एकदम मैले हृदयदेखि नै धन्यवाद दिनुपर्छ हाम्रो आदरणीय दाई भरत गुरुङ र आदरणीय दाई रमेश खनालप्रति एकदम आभारी नै छु। म यो Korea Nepal Institute of Technology Butwal 12 तामनगरमा अध्ययनरत थिएँ। अध्ययनरत रहँदा रहँदै त्यहाँको कोर्स कम्प्लिट 3 वर्षको डिप्लोमा इन्जिनियरिङ कोर्स कम्प्लिट गरिसकेपछि नवलपरासीमा रहेको राज ब्रुअरी कम्पनीमा मैले जागिर गर्दै थिएँ। उक्त सिलसिलामा मैले मेरो आँखाको ज्योति गुमाउन पुगेँ र भैरवामा रहेको आँखा अस्पताल, राणा अम्बिका आँखा अस्पतालमा चेक गराउँदा उपचार असफल भएपछि युनिभर्सल मेडिकल कलेजमा भर्ना हुँदा सबै ल्याब टेस्टहरू, ब्लड टेस्ट अनि युरिन टेस्टहरू गर्दा सम्पूर्ण रिपोर्टले किडनी ड्यामेज भएको कुरा अस्पतालबाट जानकारी प्राप्त भयो र 2076 साल असोज 28 गतेको यो त्यहाँ भर्ना भइसकेपछि डायलिसिस गराउन पुगेँ र त्यहाँबाट रिफर गरियो हाम्रो यो देशकै ठुलो अस्पताल भनौँ त्रिवि शिक्षण अस्पतालमा। र त्यहाँ अहिले ट्रान्सप्लान्टको सम्पूर्ण यो चेकअपहरू सकाएर ट्रान्सप्लान्ट गर्ने पूर्ण तयारी रहँदा रहँदै यो लकडाउनको कारणले गर्दा अहिले यत्तिकै यो डायलिसिस गराउँदै बस्दै गरिरहेको छु काठमाडौँमा। यो भएको भनेको अघिल्लो वर्ष 2076 असोज 25 गतेदेखि चेकअप गराउँदा गराउँदै आएको रिपोर्टहरूको अनुसार लगभग अब एक वर्षै हुन थाल्यो। आर्थिक स्थिति घरको लगभग कमजोरै भन्नुपर्छ। अहिलेसम्मको उपचारहरू जुन उपचार गरिरहेको छु काठमाडौँमा बसेर यो लकडाउनको समयमा आर्थिक स्थिति कमजोर नै थियो र हुँदाहुँदै पनि मेरो कलेजको साथीहरू र पुराना स्कुलका सहपाठीहरूको सहयोग अथवा र सम्पूर्ण हाम्रो जिल्लावासीहरू लगायत सम्पूर्ण चिनेको या नचिनेको सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण साथीहरू र आफन्तजनहरूले हृदयदेखि नै अब मेरो पीडालाई बुझेर सम्पूर्ण आफन्त साथीभाइ इष्टमित्रहरूले सहयोग गरेर मेरो उपचारमा सहयोग गर्नुभएको छ। अहिलेसम्मको खर्चहरू जुन साथीहरूले डोनेसन उपलब्ध गराउनु भएको थियो उक्त डोनेसनबाटै चलिरहेको छ अहिलेसम्मको खर्च। सम्भावना मृगौला ट्रान्सप्लान्टको सम्भावना लगभग अब पुरै कम्प्लिट भइसकेको चेकअप हाम्रो डोनर हुनुहुन्छ मलाई मृगौला दिने भनेर सम्पूर्ण चेकअप भइसकेको छ। आफ्नै मम्मीले दिँदै हुनुहुन्छ, त्यो मृगौलाको उहाँको अनि मेरो हेल्थ चेकअप सम्पूर्ण पुरा भइसकेको थियो र लकडाउनको कारणले गर्दा सम्पूर्ण त्यो जुन अब चेकअपहरू भएका थिए, यो कानुनका त्यो अङ्ग प्रत्यारोपण गर्ने तिनी मापदण्डहरू जुन पनि थियो सम्पूर्ण त्यो मापदण्ड पुरा गरेर मिटिङ बसेर सम्पूर्ण कुराहरू कम्प्लिट भइसकेको अवस्थामा जुन 2076 चैत 11 गते लकडाउन हुन पुग्यो। ट्रान्सप्लान्टको लागि मैले बुटोलमा डायलिसिस गराइरहेको थिएँ, काठमाडौँ बस्दा महँगो हुन्छ भनेर, र यहाँ टिचिङबाट त्रिवि शिक्षण अस्पतालबाट डक्टरले बोलाइसकेपछि ट्रान्सप्लान्टको लागि हामी चैत 6 गते 2076 चैत 6 गते हामी काठमाडौँ आएका थियौँ र 11 गते लकडाउन भयो। उक्त बखत जुन हस्पिटलले भनेको थियो हामीलाई 15 गते भर्ना हुने र तपाईँको 22-23 गतेसम्म तपाईँको ट्रान्सप्लान्ट हुनसक्छ भनेर हस्पिटलले भनेको थियो। तर उक्त काम रोकियो बिचमै, यो सरकारको कमजोरी भनौँ या अब के भनौँ, फर्स्टमा त सुरु सुरुमा त कोरोनाको कहर अलिकति कमै थियो, त्यति बेला सरकारले ध्यान दिनुपर्ने हो, तर यो कुरामा सरकारले चाहिँ ध्यान दिएन। उक्त कारणले गर्दा अहिले यो लकडाउन लम्बिँदै गएको छ। लम्बिँदै जाँदाखेरि अब स्वास्थ्य स्थिति पनि कमजोर हुँदै जाने, डायलिसिस गरिरहनु पर्ने, हप्ताको 2 पटक डायलिसिस गर्नुपर्ने छ, स्वास्थ्य स्थिति पनि कमजोर हुँदै जाने र यो उपचार खर्चमा पनि अब पैसाको अब खर्च पनि बढ्दै जाने क्रममा छ र अन्य लगायतका यस्तै कुराहरू अब घरमा पनि अब उपचार भएन भनेर अब मानसिक चिन्ता हुन्छ सबै परिवारलाई। त्यो कुरा चाहिँ एकदम अहिले समस्याकै रूपमा अब आफूलाई पनि टेन्सन छ, अब हस्पिटलको मार्फतबाट पनि केही अब उपायहरू अहिलेसम्म यो ट्रान्सप्लान्टको उपायहरू पनि निकालेको छैन। त्यो कारणले गर्दा अहिले लगभग समस्या नै छ भनौँ।
अहिलेसम्मको खर्च त धेरै नै भइसक्यो। हाम्रो डोनर र जुन मैले जुन दिने मान्छे हुन्छ र लिने मान्छे हुन्छ, त्यो सुरुमा सम्पूर्ण कुराहरू चेकअप गर्दा त धेरै खर्च भइसक्यो। र त्यसमा पनि यो लकडाउनले गर्दा खर्चमाथि अझ खर्च बढ्यो कि, त्यसले गर्दाखेरि खर्च बढिसकेपछि अब खर्च त अहिले भइसक्यो, जुन जति खर्च थियो त्यो खर्च अब लगभग लगभग अन्तिममा त्यो जति पनि डोनेसनहरू जम्मा भएको थियो त्यो डोनेसनहरू सकिने क्रममा छ अब। र अब बाँकी खर्च भनेको सरकारबाट पनि ट्रान्सप्लान्टको लागि केही रकम उपलब्ध हुने रहेछ, मैले पछि बुझेँ हस्पिटलमा। तर उक्त खर्चले सम्पूर्ण कुराहरू आफूले धान्न नसकिने र त्यो बाहेकको अझ खर्च लगभग हाम्रो 6देखि 6-7 लाख एक्स्ट्रा हस्पिटल जुन सरकारले उपलब्ध गराउँछ त्यो खर्च बाहेकको 6-7 लाख आफूसँग भयो भने उपचार सम्भव, ट्रान्सप्लान्ट सम्भव हुनसक्छ। लकडाउनभन्दा अगाडि चाहिँ यो कलेजको साथीहरू हुनुहुन्थ्यो, हाम्रो कलेजको आदरणीय शिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरूको सहयोगमा त्यो लकडाउनभन्दाको अघिल्लो अवस्था चाहिँ उपचार सम्भव थियो उक्त रकमले। तर अहिलेको अवस्था भनेको लकडाउनमा त्यो जुन रकम थियो त्यो रकम अहिले सकिँदै गयो। लकडाउनको कारणले गर्दा अब धेरै खर्च हुन पुग्यो। अब ट्याक्सीमा आउने जाने, अब खानपिन, बस्ने यताउता गर्दाखेरि त्यो खर्च अब सकिँदै गएको छ। त्यसले गर्दा मैले पहिला जागिर गर्दा त अब जागिर गरिरहेको थिएँ, कम्पनीबाट पनि धेरै सहयोग पुग्यो र कम्पनीबाट सहयोग पुग्दा पुग्दा पनि त्यो सहयोगले मलाई त्यति अब अहिले लगभग यो रकमको अभाव नै छ भनौँ। अब यसपछिको यो ट्रान्सप्लान्ट अब लकडाउन सहज भइसकेपछि ट्रान्सप्लान्टको हुँदैछ, त्यसमा अब रकम अभाव नै हुँदैछ भनौँ। उहाँहरूलाई अहिलेसम्म पनि मैले यो सम्पूर्ण हाम्रो आदरणीय गुरुवर्गहरू हुनुहुन्थ्यो, कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीका सम्पूर्ण साथी, मेरो सँगै पढेको साथीहरू अनि एकदम मिलनसार गुरुवर्गहरू हुनुहुन्थ्यो कोरिया नेपाल इन्स्टिच्युटको। र पूर्व भूपू विद्यार्थी के अरे दाई दिदीहरूले पनि एकदम सहयोग गर्नुभएको थियो हृदयदेखि नै। अब भाइलाई बचाउनुपर्छ भनेर सानै यसको अब देशको जनशक्ति, शिक्षित जनशक्ति जुन सिटिबिटी अन्तर्गत पढेको ट्यालेन्ट यताउता भनेर सम्पूर्ण शिक्षक अब साथीहरू र भूपू दाई दिदीहरूको जुन कलेजको हुनुहुन्थ्यो उहाँहरूले सम्पूर्ण लागेर सहयोग गर्नुभयो उति बेलाको। र अझै पनि मैले त्यही जुन सहयोग गर्नुभएको थियो जसरी नै त्यसरी नै सम्पूर्ण जुन हेरिरहनु भएको छ उहाँहरूलाई पनि सक्नुहुन्छ भने ट्रान्सप्लान्टको लागि केही सहयोग हुन्थ्यो र मैले पनि देशमा केही कुराहरू योगदानहरू बाँचेर केही सबै अब जुन जति मेरो इच्छा शक्तिले भ्याउँछ त्यो कुराहरू गर्न सक्थेँ। तपाईँहरूको सहयोग जुन भयो भने ट्रान्सप्लान्ट सक्सेस भएपछि जुन उपचारपछि मैले जुन कुराहरू गर्न सक्छु त्यो कुराहरू देशका लागि, गाउँको लागि या साथीभाइहरूको लागि एकदम सहज तरिकाले गर्न सक्थेँ। जुन मेरो इच्छाहरू छ त्यो इच्छा सपनाहरू पनि पुरा हुने थियो। लकडाउनको स्थिति एकदम अहिले जुन लकडाउन सरकारले गरिरहेको छ उक्त लकडाउनले गर्दा साह्रै अप्ठ्यारो परिरहेको छ। किन भन्दा एक त अब बिरामी किडनीको बिरामी भइसकेपछि सामान्य कुराहरू पनि गर्न सकिन्न। डायलिसिस चलिरहेको बेलामा डायलिसिसले गर्दा ज्यान कमजोर भइरहेको हुन्छ। र अहिले मैले त्रिवी शिक्षण अस्पतालमा हप्ताको 2 पटक सोमबार र बिहिबार डायलिसिस गराउँदै आइरहेको छु। त्यो अवस्थामा अब जाँदाखेरि ट्याक्सी अनि आउँदा ट्याक्सी, आउँदाको समय जाँदा आउँदाको समय कहिले अब हस्पिटलबाट राति डायलिसिस सकिन्छ अनि ट्याक्सीको भाडा पनि एकदम महँगो हुने, जाँदा पनि महँगो आउँदा पनि महँगो। अब यो काठमाडौँ भनेको अब एकदम महँगो नै सहर भनौँ, त्यसले गर्दा यहाँको जुन आर्थिक स्थिति सामान्य स्थितिमा यहाँ रहनै सकिन्न, एकदम गाह्रो हुने रहेछ यहाँको लागि। त्यही कारणले गर्दा आर्थिक स्थिति पनि कमजोर भएको कारणले गर्दा अब जुन आर्थिक स्थितिले नभ्याइसकेको अब सम्पूर्ण कुराहरू सँगै मेरो भाइ योभन्दा अगाडि अङ्कल हुनुहुन्थ्यो र अहिले सँगै भाइ छ। अब एकजना बिरामी भइसकेपछि अरूलाई पनि त्यहाँ जुन सँगै हुन्छ उहाँहरूलाई पनि टेन्सन हुन्छ। अब हस्पिटलले समयमा जुन समयमा हुनुपर्ने प्रत्यारोपणको काम त्यहाँ गर्न सकेन। अनि त्यो अवस्थामा अब डायलिसिस चलिरहेको छ। डायलिसिस भनेको अब डायलिसिस पूर्ण रूपमा उपचारको उपाय नभएको कारणले गर्दा यसको प्रमुख उपाय भनेकै प्रत्यारोपण नै रहेको डक्टरहरूले सुझाव दिनुभएको थियो। त्यो कारणले गर्दा अब प्रत्यारोपण सरकारले छिटै खोलोस्, समन्वय सरकार र यो अस्पतालहरूको बिचमा राम्रो समन्वय होस् भन्न चाहन्छु। के सम्झिन् सानीले बाडुल के चल्यो, के सम्झिन् आमाले बाडुल के चल्यो, के सम्झिन् आमाले बाडुल के चल्यो। सानीले मैले पठाएको चोली लाइन होला, सानीले हाट बजारमा गई देखाइन् होला, देख्नेले भने होलान् कति सुहायो, मैले त देख्नै पाइन मनै रुहायो, मनै रुहायो। के सम्झिन् सानीले बाडुल के चल्यो, के सम्झिन् आमाले बाडुल के चल्यो, के सम्झिन् आमाले बाडुल के चल्यो। योभन्दा अगाडि म सामान्य रूपमा त यो गीत गाउने कुराहरू अब एक्स्ट्रा जुन गीत सङ्गीततर्फ अथवा यो साहित्यतर्फतिर त अब बाँकी समयमा खाली समयमा त्यो कुरा त गरि नै रहन्थेँ र त्योभन्दा बाहेकको काम मैले आफ्नै फिल्डको जुन इन्जिनियरिङ साइडको कामहरू थियो, प्रोजेक्टको कामहरू लगायत अब कम्पनीमा पनि ब्रुअरी, राज ब्रुअरी भन्ने कम्पनी जुन फ्याक्ट्री छ नवलपरासीमा, त्यहाँ म काम गरिरहेको थिएँ। बाबा सबैभन्दा अब सानै, हामी सानै छँदा चाहिँ विदेशमा आउने जाने गर्नुहुन्थ्यो। त्यसपछि हामी ठुलो ठुलो हुँदै गयौँ र पछिल्लो समयमा पनि विदेशमै हुनुहुन्थ्यो। अनि उहाँको पनि उपचार बिरामी परेर उपचार गर्नुपर्ने कारणले गर्दा नेपालमै फर्किनु भएको, नेपालमै हुनुहुन्थ्यो र नेपालमै उपचार गरिसकेपछि उहाँ इन्डिया जानुभयो। इन्डिया गएर जागिरको सिलसिलामा फेरि बिरामी परिसकेपछि नेपाल फर्किनु भयो र फेरि नेपाल फर्किएर पनि अहिले उपचार जुन सुगर छ उहाँलाई, सुगरको बिरामी हुनुहुन्थ्यो, त्यो कारणले गर्दा स्वास्थ्य स्थिति एकदम कमजोर भएको कारणले गर्दा बुटोल, भैरवा र यो पाल्पामा उहाँको मासिक रूपमै हस्पिटलमा भर्ना गरेर उपचार गर्ने गरिरहेको छौँ अहिलेसम्म। अहिलेको स्थितिमा पनि हिजो भर्खर पाल्पा प्रवासमा एडमिसन गरेको छ बाबालाई, हिजो भर्खर उपचार भइरहेको छ। हाम्रो परिवार हामी तिन भाइ छौँ। तिन भाइ, म माइलो हो तिन भाइमा। जेठो दाइ चाहिँ साउदीमा भर्खर एक वर्ष पनि पुगेको छैन र भाइले चाहिँ पढ्दैछ, सानै छ भाइ पनि, सानै एजको भनौँ, भाइले पढ्दैछ। त्यति नै हो। घर मम्मी हुनुहुन्छ र दाइको चाहिँ बिहे भइसकेको छ। दाइले बिहे गरेको पनि लगभग एक वर्ष भइसक्यो। दाइको एउटा छोरा अनि परिवारमा भाउजू, दाइ, भाइ अनि बाबा, मम्मी, यति नै हो। त्यसपछिको लक्ष्य त धेरै लक्ष्य छ जुन अब मैले सानैदेखि मेरो लक्ष्य भनेको जुन गाउँमा जति पनि अब ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो लक्ष्य उद्देश्यको बारेमा धेरै कुराहरू थाहा हुन सक्छ। विकासका कामहरूमा म एकदम जुझारु भएर जुन मेरो एजको साथीहरू छ उहाँहरूलाई एकजुट बनाएर गाउँमा विकासका कामहरू पनि लगभग धेरै भइसकेका छन्। मेरो नेतृत्वमा मैले जुन डिप्लोमा इन्जिनियरिङ गर्दै थिएँ त्यो बखत समय निकालेर म घर जाने आउने गर्दाखेरि ठुलो ठुलो अब मेयरहरू, वडाध्यक्षहरूसँग सम्पर्क गरेर गाउँमा विकासका कामहरू पनि धेरै अगाडि बढिसकेको छन्, जुन मैले आफै नेतृत्व गरेर अगाडि बढाएको छु। या अहिले पनि म उपचारको क्रममा हुँदा गाउँमा भएको साथीहरूलाई सुझाव दिएर गाउँको लागि केही योगदान पुर्याउनु पर्छ, म बिरामी भएर केही हुँदैन, गाउँको विकास हुनुपर्छ भनेर यहाँबाट जुन गाउँमा साथीहरू हुनुहुन्छ उहाँहरूलाई एकदम उत्साह दिने काम गरिरहेको छु काठमाडौँमा बसेर पनि। अब त्यति बेलाको समय हेर्दाखेरि त मलाई लागेको थिएन कि म यो अवस्थामा फर्किन्छु होला। अब जुन मानसिक स्थिति हुन्छ, जुन मानसिक तनाव हुन्छ त्यति बेलाको, घरको स्थिति पनि अब एकदम अब धेरै अब मिडियम खालको भएको कारणले गर्दा त्यो समयमा मिडियम खालको अवस्था थियो, जुन अब म पनि कमाउने सिलसिलामा थिएँ र दाइ पनि भर्खर भर्खर विदेश गएको अवस्था। अब त्यो अवस्था हेर्दा त एकदम आफूलाई पीडा नै हुन्छ, जुन आफ्नो अब आफ्नो पारिवारिक स्थितिलाई अब अलिकति उकास्ने समय थियो, जुन मेरो पढाइ पनि सकेर मैले जागिर गर्दै थिएँ, सम्पूर्ण अब योजनाहरू धेरै योजनाहरू थियो। अब त्यो योजनाहरू भत्ताभुङ्ग हुँदा त एकदम दुःख लाग्छ पछाडि फर्केर हेर्दाखेरि त। र पनि अहिलेसम्म जुन मेरो साथीहरू हुनुहुन्छ, कलेज पढ्दाको साथीहरू लगायत अब अन्य साथीहरू र कलेजमा रहेका हाम्रो आदरणीय शिक्षक अभिषेक कुमार सिंह हुनुहुन्छ, लगायत अब हुनुहुन्छ हाम्रो दिनेश कुमार मण्डल सर, उहाँहरूको एकदम जुन मलाई प्रेरणा दिनुभएको छ, जुन सरहरू हुनुहुन्छ, कलेजको सरहरू हुनुहुन्छ, राज सरहरू अनि विष्णुदत्त गौतम सरहरू, उहाँहरूलाई बिर्सिनै सक्दैन। निरज तिवारी सर, किरण सर, सम्पूर्ण सरहरूलाई, कलेजको सरहरूलाई एकदम मिस गरेको छु यो अवस्थामा। जुन अब यो अवस्थामा रहँदा पनि एकदम मेरो लागि उत्साह दिएर, जुन मलाई अझ प्रोत्साहन दिएर एकदम म बिरामी भए पनि र अहिले बिरामी जुन अवस्थामा छु तर उहाँहरूको साथ र सहयोगले गर्दा एकदम उत्साहित छु, भित्रैदेखि उत्साहित छु। त्यो कारणले गर्दा पनि रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति सायद बढेको अनुभव लाग्छ मलाई। सम्भावना यो कानुनी प्रक्रिया पनि पुरै पूर्ण रूपमा सम्पन्न भइसकेको छ। जुन सरकारी मापदण्डहरू छ, प्रत्यारोपणका जुन मापदण्डहरू सम्पूर्ण पुरा गरिसकेको र लिने मान्छे र दिने मान्छेको पनि स्वास्थ्य स्थिति एकदम, दिने मान्छेको स्वास्थ्य स्थिति एकदम राम्रो भएको र सम्पूर्ण कुराहरू मिल्ने, अब ब्लड ग्रुपहरूदेखि लिएर क्रस म्याचका कामहरू सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ। अब लकडाउन खुल्दाको लगभग लगत्तै भनौँ एक हप्ता दुई हप्ता लकडाउन खुलिसकेपछि अथवा यो सरकार र हस्पिटलको जुन समझदारी हुन्छ, अब दुई हस्पिटल र सरकारको त्यो सम्झौताहरू होलान्, कानुनी प्रक्रियाहरू अब के छ कसो छ, हस्पिटल र सरकारमा अब मापदण्डहरू के के हुन्, अब यो कोरोनाको समयमा उहाँहरूबाट अब कसरी कुन किसिमले अब प्रत्यारोपण सहज बनाउन सक्नुहुन्छ, अब त्यही नै हो। अब समय भनेको हस्पिटल र सरकारमा अब छोड्नुपर्छ त्यो, अब कुन कसरी गर्छ भन्ने कुरा चाहिँ। सल्लाह आमा सोसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाइन् कि, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाइन् कि, तिजमा पानी बिर्सेछ क्यारे गरिब माइती, दिनभरि कागा कराइरह्यो, दिनभरि कागा कराइरह्यो, बेलको ठुटामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। 20 वर्ष कटिसकेपछिको समय भनेको एकदम जिम्मेवारी समय, देशका लागि समाजका लागि जुन एकदम हृदयदेखि नै दिल खोलेर आफ्ना योजनाहरू, विकासका योजनाहरू के के छन् भनेर लाग्नुपर्ने समय र आफ्नो मानसिक के अरे आफ्नो बौद्धिक क्षमता के कति छ भनेर समाजमा अथवा यो विद्वानहरूको विद्वान व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको बिचमा बसेर सरसल्लाह गरेर देशलाई कसरी माथि पुर्याउन सकिन्छ, के कसरी आफ्नो देशको प्रगति गर्न सकिन्छ, गाउँ समाजको प्रगति गर्न सकिन्छ, गाउँमा के कसरी परिवर्तन ल्याउन सकिन्छ, त्यो कुराहरूमा एकदम ध्यान दिनुपर्छ। जुन म बिरामी भएर यति यो 6-7 महिनाको अवधिमा म बिरामी पर्दाको समयमा मैले गाउँ र अब यो गाउँ समाजको लागि धेरै योजनाहरू सङ्घालेर राखेको थिएँ। किन भन्दा अब यो गाउँ र अब सबै कुराहरूलाई परिवर्तन गर्न सङ्गठित हुनको लागि अलिकति आफ्नो आर्थिक स्थिति पनि मजबुत बनाउनु पर्छ भनेर मैले कम्पनीमा अथवा अन्य क्षेत्रमा पनि आर्थिक रूपमा सम्पन्न आफू अलिकति मजबुत भइसकेपछि गाउँ र समाजको लागि केही गर्न सकिन्छ भनेर अगाडि बढिरहेको थिएँ। तर मेरो जुन योजनाहरू थियो पहिलेदेखिको, धेरै पहिलेदेखिको योजनाहरू भनेको गाउँ समाजमा केही नयाँ परिवर्तन गरौँ, सबै मिलेर अब आफ्नो यो युवा अवस्थाका सम्पूर्ण साथीहरूलाई जम्मा गरेर केही नयाँ काम गरौँ र ठुलो जुन ठुलो लेभलको हाम्रो अभिभावकहरू हुनुहुन्छ उहाँहरूबाट केही कुरा सिकौँ भन्ने सानैदेखिको मेरो इच्छा र त्यो प्रक्रियाहरू निरन्तर गरिरहेको थिएँ त्योभन्दा पहिला। र अझै पनि मेरो इच्छा भनेकै त्यही हो, जुन युवा अवस्थाका साथीहरू सङ्गठित भएर राम्रो काममा लागौँ र गाउँ समाजको विकास गरौँ या नयाँ नयाँ यो प्रविधिहरू अपनाएर अब देशमा यो कृषिको कामहरू अगाडि बढौँ। यति बेलासम्म मलाई हेरेर सहयोग गर्नुभयो, सुनेर सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसअघि पनि मेरो लागि, मेरो उपचारका लागि सम्पूर्ण साथीहरूबाट जुन सहयोग सङ्कलन भएको थियो उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उपचारका लागि अझै पनि फेरि यो प्रत्यारोपणको समयमा आर्थिक अभाव हुने भएकाले सम्पूर्ण देश विदेशमा रहनुहुने आफन्तजन, साथीभाइ, इष्टमित्रहरूलाई फेरि पनि सके सहयोग गरिदिनु, जुन सकेसम्म आफ्नो इच्छा भएसम्म कृपया सहयोग गरिदिनु होला भन्न चाहन्छु।